नेपालीले चान्स पायो कि गर्छ भने झैँ सोमबार काठमाडौँ उपत्यकाभित्रका पठाओ र इनड्राइभ चालकले मौकामा चौका हानेका छन्। सार्वजनिक यातायात बन्दको मौका छोपी पठाओ र इनड्राइभ चालकले यात्रुहरूसँग चर्को शुल्क असुलेको गुनासो प्रहरी कार्यालयमा पुगेको छ। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ अर्थात् निजी गाडीलाई पनि यात्रु बोक्न वैधानिकता दिएको विरोधमा यातायात व्यवसायीले सार्वजनिक सवारी साधन बन्द गरेका थिए। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, नेपाल ट्रक यातायात व्यवसायी महासंघ, ढुवानी व्यवसायी महासंघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, नेपाल यातायात मजदुर संघ लगायतले संयुक्त रूपमा सार्वजनिक यातायात बचाउ केन्द्रीय समिति गठन गरेर आन्दोलन गरिरहेका छन्। बस, माइक्रोबस, टेम्पो जस्ता सार्वजनिक गाडी नचल्दा काम विशेषले गन्तव्यमा पुग्नुपर्ने यात्रुलाई सास्ती भइरहेको थियो। बिरामी, वृद्ध वृद्धा, विद्यार्थी र कर्मचारी झनै प्रभावित भएका थिए। यस्तो अवस्थालाई पठाओ र इनड्राइभ चालकले यात्रु लुट्ने प्रवृत्तिको रूपमा प्रयोग गरे भन्दा फरक पर्दैन। अन्य दिनको तुलनामा अनलाइन मार्फत पठाओ र इनड्राइभ बुक गर्दा शुल्क चर्को नै तोकिएको थियो। यसबाहेक छट्टु पठाओ र इनड्राइभ चालकहरूले अफलाइन मार्फत मर्कामा परेका यात्रुलाई मनलाग्दी भाडा घिचेर डसेका छन्। यति मात्रै होइन, पठाओ चालकहरूले सेवा दिन पनि अटेरी गरेका छन्। अन्य दिनको तुलनामा भाडा बढाएपछि मात्रै राइड एक्सेप्ट गर्ने गरेको गुनासो यात्रुहरूको छ। बाँकी अफलाइन मार्फत नै राइड सेयरिङ कम्पनीका चालकहरूले प्रहरीकै आँखा अगाडि लुट मचाएका छन्। यातायात व्यवसायीको आन्दोलनको छेको पारेर काठमाडौँका पठाओ र इनड्राइभ चालकले मनपरी रूपमा भाडा हसुरेको गुनासो प्रहरीले नै पुष्टि गरेको छ। सर्वसाधारणले आफूहरू पठाओ र इनड्राइभ चालकबाट लुटिएको खबर प्रहरीलाई पुर्याउँदा पनि काठमाडौँ उपत्यकाको ट्राफिक प्रहरी रमिते बन्यो। यात्रुहरूलाई शोषण हुनबाट बचाउनका लागि ट्राफिक प्रहरीले नै चनाखो हुनुपर्ने हो, तर दुधको साँची बिरालो भने जस्तै कमिसन हसुर्ने ट्राफिक प्रहरीले यात्रुहरू पठाओ र इनड्राइभ चालकबाट लुटिँदा पनि टुलु टुलु हेर्ने बाहेक केही काम गर्न सकेन। आन्दोलनको प्रभावका कारण सोमबार बिहानैदेखि पठाओ र इनड्राइभ चालकले अनलाइन र अफलाइन मार्फत जसरी सकिन्छ त्यसरी नै चर्को भाडा असुल्ने मनसाय मनाएको देखिन्छ। तर सडकबाटै कर्तव्य पालना गर्ने ट्राफिक प्रहरी कानमा तेल हालेर बसेको देखिन्छ। नागरिकको सान्त्वना बटुल्न खप्पिस नेपाल प्रहरीले यात्रु लुटिएपछि एक सूचना जारी गर्दै झारो टार्ने काम गरेको छ। राइड सेयरिङ सेवाको भाडा बढी नलिन चेतावनी सहितको पत्र काटेको नेपाल प्रहरीले बदमासी गर्ने द्रुत चालकमाथि कारवाहीको डण्डा चलाउन सकेन। प्रहरी प्रधान कार्यालयले सूचना निकालेर यात्रुहरूलाई अफलाइन सेवा मार्फत प्रयोग नगर्न सचेत गराएको देखाएर औपचारिकता पूरा गरेको छ। यता राइड सेयरिङ कम्पनी पठाओ नेपालले लाजै नमानी पठाओ मोबाइल एपमा नियमित शुल्क बाहेक कुनै पनि वृद्धि नभएको दावी गरेको छ। अफलाइन यात्रा गर्दा विभिन्न व्यक्ति ठगी, डकैती, दुर्व्यवहारमा परेको घटना यस अगाडि नेपाल प्रहरीले नै बताउँदै आएको छ। अफलाइन यात्रा गर्दा सोको रेकर्ड सिस्टममा नहुने, बिमा नहुने र विभिन्न प्रकारका अपराधिक घटनाको जोखिम हुने भएकाले मोबाइल एपबाट मात्रै राइड लिन पठाओले अनुरोध गरेको छ। तर यात्रु लुट्ने चालकलाई कारवाही गर्छौँ भन्नुको सट्टा कम्पनीले उल्टै असहज परिस्थितिमा यात्रुलाई डस्ने चालकलाई इन्सेन्टिभ दिएर प्रोत्साहन गरेको धाक लगाएको छ।